दर्शकवृन्द नमस्कार। प्रत्येक शुक्रबार फरक पात्र र सन्दर्भलाई लिएर एबी न्युज टेलिभिजनको क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको यो अन्तर्क्रियामूलक कार्यक्रम ओझलका पात्रमा स्वागत छ। म राजु श्रेष्ठ। राजधानीमा मात्र होइन, राजधानीभन्दा बाहिर मोफसलमा बसेर राष्ट्रको जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका तर विविध कारणले ओझलमा परेका त्यस्ता पात्रहरूलाई हामी घर दैलोमा गएर खोज्नेछौँ र चिनाउनेछौँ अनि गर्नेछौँ त्यस्ता पात्रहरूसँग अन्तरङ्ग कुराकानी। यसै सन्दर्भमा आज हामीले स्टुडियोमा निम्त्याएका छौँ बुटवलकै चर्चित वरिष्ठ व्यङ्ग्यकार पण्डित बाबुराम भट्टराईलाई। यहाँलाई कार्यक्रम ओझलका पात्रमा स्वागत छ।
धन्यवाद।
अनि आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ? कुन चाहिँ जस्तो लेखमा व्यस्त हुनुहुन्छ, कुन चाहिँ व्यङ्ग्यमा व्यस्त हुनुहुन्छ?
खास गरिकन मैले दैनिक रूपमै व्यङ्ग्य लेख्ने कारणले गर्दाखेरि साना साना व्यङ्ग्यहरू लेख्छु। लेख्ने हुनाले व्यस्तता त सधैँभरि व्यस्तै हुन्छ। अखबारमा समसामयिक लेख, प्राचीन ऐतिहासिक लेखहरू लेख्दाखेरि र कतिपय पुस्तकहरू, जस्तो अहिले म व्याकरणको छात्र हुँ, भाषाको जुन दुर्दशा भइराखेको छ भाषा,
त्यो विषयमा हामी पछि प्रवेश गरौँला।
त्यस कारणले मैले एउटा नेपाली व्याकरणको पुस्तकै लेख्दैछु।
अहिले
यो यसरी मैले जोड्नु खोजेको हुँ है।
जस्तो यहाँले व्याकरणमा शास्त्री गर्नुभयो, कारण के होला?
हजुर,
के भोलि गएर म पत्रकारितै गर्छु भनेर या साहित्यमा प्रवेश गर्छु भन्ने सोचले
होइन, अब त्यस्तो होइन। अब मेरो गुरु हुनुहुन्थ्यो पण्डित नारायण गौतम। उहाँले के भन्नुहुन्थ्यो भन्नुहुन्छ भने व्याकरण भनेको झाँतो हो। झाँतोमा तपाईँले मकै राखे पनि, कोदो राखे पनि, फापर राखे पनि सबै पिस्न सक्छ,
पिठे निकाल्छ,
पिठो निकाल्न सक्छ, पिस्न सक्छ। त्यस्तै व्याकरण भनेको भाषाको झाँतो हो। हरेक साहित्य, कला, संस्कृति यावत पक्षहरू, श्रृङ्गार साहित्य भन्नुहुन्छ कि त्यसका चाहिँ अरू रसहरू भए सारा चिजहरू पर्केल्ने केले हो त भन्दा भाषाले हो। त्यो भाषाको मूल ग्रन्थ भनेको, मूल विधि भनेको व्याकरण हो। त्यस हुनाले मैले मूल तत्त्व, जरो तत्त्व नै समाउनु खोजेको हुँ। कति सकेँ कति सकिनँ त्यो संस्कृतमा।
तर संस्कृत विषयमा थियो। जस्तो यहाँले 19 वर्षकै उमेरमा एक आदर्श जगत नेपाल, राष्ट्रप्रेमको भावनाले, प्राकृतिक सौन्दर्यताले, त्यो सानो कलिलो उमेरमा यहाँले राष्ट्रप्रेम कसरी बुझ्नु भएको थियो र प्राकृतिक सौन्दर्यतालाई कसरी लिनुभएको थियो?
त्यसमा अझै के छ भन्दाखेरि मेरो घरमा मेरो आमा पनि भागवत पाठ गरेर खानुहुन्छ, अझै हुनुहुन्छ 82 वर्षको। बुवा पनि संस्कृतको पढे लेखेको मान्छे। मेरो पारिवारिक वातावरण नै श्लोकमय, छन्दोमय। त्यस कारणले गर्दाखेरि हामीलाई छन्द त सिकाउनै नपर्ने, त्यो ध्वनि एक प्रकारले गीत गाए जस्तै, केटाकेटीले गीत सिकाउनु पर्दैन, त्यस्तै हामी छन्दमै सिक्ने, छन्दमै बोल्न सक्ने सुर परे, त्यो टाइपको वातावरण थियो घरको पारिवारिक माहौल।
घरको पारिवारिक माहौलले नै
अनि अब कविता लेख्नुपर्छ। तत्कालीन अवस्थामा त समसामयिक विश्लेषण अथवा राष्ट्रवाद के हो के हो त्यस्ता खाले कुरा थिएन। कविता लेख्नुपर्छ, मिठो कविता लेख्नुपर्छ, त्यही नै प्रेरणा हो, अरू त के भन्छ र।
त्यो कवितालाई त्यति बेला कसरी मन पराए, कस्ता यहाँलाई दिए कुरा, सल्लाह दिए,
होइन, मन परायो किन भन्नुहुन्छ भने अब शार्दुल विक्रीडित छन्दमा लेखिएको थियो त्यो रामायण छन्द जुन छ नि भानुभक्तको, एक दिन नारद सत्यलोक पुगिगए भने जस्तै, रातो फुल गुराँसको हिमशिखा हाँसिरहेको जगत, यसरी त्यो त शार्दुल विक्रीडित छन्द नेपालीहरूले प्रायः गाउने छन्द हो, खुब मन पराइएको थियो। अरू अरू साथीहरूले पनि लेखेका थिए। दुर्गाप्रसाद अर्याल अहिले जो परीक्षा नियन्त्रक हुनुहुन्छ ऊ पनि मेरो साथी हो। त्यस्तो कविता लेख्ने फणिनारायण सिग्देलजी हुनुहुन्छ तौलिया, उहाँ त अहिले पनि लेख्नुहुन्छ, काव्य नै महाकाव्य नै लेख्न सक्ने मान्छे, राम्रो।
उहाँहरूले पनि मन पराउनु।
र रचना धर्ममा त अत्यन्तै दुर्गाजी पनि लेख्न सक्नुहुन्छ। अरू अरू मेरो युगका मान्छेहरूले, छात्रहरूले संस्कृत लेख्न सक्ने। त्यस हुनाले हामीलाई त्यो छन्दमा लेख्नु कुनै ठुलो कुरो नै थिएन, हामी गीत गाए जस्तै।
अनि यो पत्रिकामा छापेपछि चाहिँ जस्तो सिद्धार्थ भन्ने पत्रिकामा यो छापियो, त्यति बेला यहाँ कसरी त्यो समयलाई कसरी अहिले यो हाम्रो स्टुडियोमा बसेर भन्न चाहनुहुन्छ, रुचाउनुहुन्छ?
त्यतिखेर अब पाठशालाले वार्षिक या समसामयिक सामयिक मुखपत्र निकालेको थियो। त्यसमा आफ्नो छात्रहरूका रचनाहरू प्रकाशित गर्ने त्यो त अहिले पनि विद्यालयहरूले गरिरहन्छन्। त्यस्तै किसिमले निकालिया हो। कुनै यो कति चाहिँ योग्य मान्छे हो भनेर मापन गर्नुभन्दा पनि एउटा साहित्यिक कृति पुस्तक के अरे पाठशालाको अरू इतिहास पनि, अरू कुराहरू पनि, उसको खर्च पर्चको व्यवस्थापन आदि इत्यादिका कुराहरू पनि को को त्यहाँ चाहिँ पढाउनुहुन्थ्यो त्यो उहाँहरूको बायोडाटा पनि का साथसाथै हाम्रा रचनाहरू पनि प्रकाशित भए। त्यो आम प्रचलन अहिले अलि बढी छ। तत्कालीन अवस्थामा केही केही विद्यालयहरूले गर्थे, पहाडका दुर्गमका विद्यार्थीहरू विद्यालयहरूले गर्दैन्थे। त्यही सन्दर्भमा प्रकाशित भएको कारणले गर्दाखेरि कसैले मूल्याङ्कन गर्ने अथवा कस्तो भयो के भयो पुरस्कृत गर्ने त्यस्तो किसिमको थिएन। प्रकाशित भयो, प्रकाशित हुनु नै पुरस्कृत भयो।
होइन, त्यसले चाहिँ जस्तो यहाँलाई साहित्यिक क्षेत्रमा लाग्नुपर्छ, पत्रकारिता क्षेत्रमा आउनुपर्छ भन्ने कति ठुलो त्यसले बल दियो, साहस दियो, प्रेरणा दियो त्यो छापिएपछि?
प्रेरणा त मैले त्योभन्दा पहिले नै पाएको थिएँ। जस्तो 22 हजुर हजुर आउँछ आउँछ आउँछ।
होइन, प्रकाशन भइसके, प्रकाशित भइसके पछाडि त अलिकति ऊर्जै अर्को आउँछ नि त मनमा।
सबभन्दा पहिले मोजराजहरूले 22-23 सालमा मानव महाकाव्य लेख्नुभयो। मानव महाकाव्यका कैयौँ सर्गहरू, करिब करिब एक दुईवटा सर्ग त अहिले पनि मलाई कण्ठ छन् हेर्नुहोस्, त्यति ढङ्गले पढ्थेँ, त्यति स्मरण शक्ति पनि राम्रो थियो। त्यसबाट पनि मलाई अनुष्टुप छन्द, शार्दूल विक्रीडित छन्द, अन्य छन्दहरू त्यसमा लेख्ने प्रेरणा मिल्यो। त्यसपछि त्यो मेरो प्रकाशित भइसकेपछि अझै लेख्नुपर्छ है भन्ने त लाग्थ्यो, तर प्रकाशित गर्ने ठाउँ चाहिँ थिएन, कुनै पत्र पत्रिका पनि थिएन, केही पनि थिएन। एकपटक प्रकाशित भयो, राखियो, कैयौँ दिन सिरानीमै राखेर पनि बसियो, माया लाग्यो, त्यो पत्रिकाको खुसी भयो, त्यस्तो हुन्थ्यो। त्यसपछि चाहिँ अलिक ढिलो गरी प्रकाशित भयो मेरो। अरू पत्रिका त जस्तो इन्डियातिरबाट प्रकाशित हुने
ए, इन्डियन पत्रिकामा पनि प्रकाशित भयो?
पत्रिका होइन, पछि त मैले इन्डियन अखबारमा हिन्दी लेखहरू पनि प्रकाशित गरेँ।
ए, त्यो पनि प्रकाशित भएको छ।
भाषण
अहिलेलाई पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। यतिखेर हामीसँग हुनुहुन्छ बुटवलकै चर्चित र वरिष्ठ व्यङ्ग्यकार पण्डित बाबुराम भट्टराई। भनेपछि यहाँले समय छन्दाको उपयोग गर्दै हिन्दी भाषामा पनि कविताहरू लेखेर त्यो भारतीय पत्र पत्रिकामा यहाँले प्रकाशन गर्नुभयो।
कविता भन्दा पनि मैले लेखै प्रकाशित गरेको छु, तर धेरै होइन। यो बिबिसीलाई निष्पक्षता, मैले अलिकति यो पत्रकारिताको मलाई त्यो चेतना के भइरहेको छ, कसो भइरहेको छ भन्ने कुराको त्यो जिज्ञासा रहिरहने। बिबिसीलाई बडा निष्पक्ष छ भनेर भन्थे, अहिले पनि भन्छन्, तर बिबिसी निष्पक्ष होइन, बिबिसी निष्पक्ष होइन, अहिले पनि होइन। त्यस कारणले मैले बिबिसी निष्पक्षताका ढिँडोर्ची भनेर, ढिँडोरा पिट्ने क्या, ढिँडोर्ची भनेर एउटा लेख हिन्दीमा प्रकाशित गरिरहेको छु हेर्नु, त्यति धेरै होइन। त्यसपछि किरण भन्ने पत्रिका निस्कन्थ्यो, अहिले पनि निस्कन्छ थमघासबाट, त्यसमा एउटा कविता निस्किएको छ। अनि म जागिरे भइसकेपछि गण्डकी सप्तगण्डकीमा, कास्कीमा छँदाखेरि सप्तगण्डकीबाट प्रकाशित भइरहन्थे हप्ता हप्तामा लेखहरू, व्यङ्ग्यहरू, व्यङ्ग्य चित्रहरू। एउटा त्यतिखेरको बडा रमाइलो सम्झना छ। त्यतिखेर व्यङ्ग्य चित्र अहिले जस्तो छापिन्न थिए। त्यहाँ स्याउली बजार काण्ड भन्ने एउटा भएको थियो। उत्तम पुनहरू त्यतिखेरका अलिक दादा पनि नेता पनि। अनि स्याउली बजार काण्ड भनेको जग्गा सम्बन्धी काण्ड तिनीहरूले गरेका थिए। जनताले घोर विरोध गरेको, उनीहरूले जबरजस्ती गरेका। अनि मैले एउटा व्यङ्ग्य चित्र लेखेको थिएँ। त्यो व्यङ्ग्य चित्र कस्तो छ भन्दाखेरि जनताले एउटा बाघलाई लगाइराखेको छ, वरिपरि घेरेर उसलाई हायल घायल बनाइराखेको छ। त्यस्तो व्यङ्ग्यचित्र लेखेको थिएँ। टुरिस्टहरूले बडा चाहिँ पोखरा आएका टुरिस्टहरूले फोटो खिच्न लैजाने आदि इत्यादि गरे। यो त काम लाग्ने चिज रहेछ क्यारे, मैले त एउटा बिम्ब मात्रै दिएको कुरा हो भने त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमै गएको छ। हेर्नु, अब त्यो टुरिस्टहरूको माध्यमबाट।
त्यो चित्र
त्यो एउटा। अर्को कुरा, मैले एउटा मनाङ जिल्लामा छँदाखेरि चित्र लेखेको थिएँ। कस्तो भन्नुहुन्छ भने मलाई बडा छोएको, एउटा वृक्ष, एउटा रुख काटे, त्यो ढलेको रुखले वन कार्यालयको भवन भत्काइदियो। बहुत ठुलो व्यङ्ग्य हो हेर्नुहोस्, काटिएको रुखले वन कार्यालयको भवन भत्कन्छ।
वन कार्यालय
मलाई फेरि कस्तो लाग्ने भन्नुहुन्छ भने मेरो वृक्षप्रतिको अत्यन्त आदर छ।
प्रेम भाव,
वृक्षप्रति अहिले पनि वृक्षलाई म नमस्कार गर्छु। वृक्ष काट्दाखेरि जुन चर्र आवाज आउँछ नि ढल्दाखेरि, त्यो त मान्छे रोएको सुन्छु मैले, मान्छे रोएको सुन्छु।
त्यति प्रेम छ यहाँलाई।
त्यति प्रेम छ, त्यति प्रेम छ। हेर्नुहोस्, म हिँड्ने वृक्ष हुँ, उनीहरू नहिँड्ने मान्छे हुन्।
सही,
हाम्रो शास्त्रले भन्छ दशपुत्रसम्म वृक्ष भन्छ। 10वटा छोरा मऱ्यो पिर नमान्नु, एउटा वृक्ष मऱ्यो भने पिर मान्नु भन्ने है।
त्यो अहिले देखि पनि सकेको छ नि। अहिले प्रकृतिमा जुन प्रकारका विपत्तिहरू आइरहेको छ,
हो, होइन त्यति मात्रै हो र हाम्रो त हो बा आमाहरूले बर पिपलका बिहा गर्थे किन? अनि नेवारी संस्कृतिमा बेल विवाह हुन्छ, मान्छेको बेलसँग बिहा हुन्छ, मामुली कुरो छ, के होला त्यहाँ कुरो?
प्रकृति भनेको त्यही हो,
प्रकृति हामी कति एकात्मक रहेछौँ। त्यस हुनाले मलाई वृक्षप्रति अत्यन्तै अनुराग। मैले जीवनमा कलिलो वृक्ष च्याप्प काटेको छैन, साफ साफ कुरा मलाई रोपेको पनि धेरै छैन, मलाई ईश्वरले त्यस कुराबाट जोगाएको छ।
बरु रोप्नु भएको छ
अनि मैले के लेखेँ भन्नुहुन्छ भने यो मान्छेले आफैले वृक्ष काट्दैछ, त्यही वृक्षसँग आफ्नो टाउको जोडिएको छ।
भनेपछि आफ्नै टाउको काट्दैछ।
आफ्नै टाउको, त्यो वृक्ष ढल्दाखेरि आफू पनि ढल्छ।
त्यो
त त्यो बिम्बमा एउटा चित्र लेखेको, एउटा टुरिस्टले के बेच्छस् भन्यो, बेच्छु भने कति कति भन्छस् भन्यो। मैले त अब त्यो त्यसरी बेचे पनि थिएन, त्यसको भाउ त मलाई के थाहा, 50 रुपियाँ भने। अब कति सालको कुरा भन्नुहुन्छ भने 38-39 सालको 50 रुपियाँ भन्यो। त्यसले त 500 रुपियाँ दियो। हेर्नुहोस्, 500 रुपियाँ दिएर लग्यो।
यहाँ त फुरुङ्ग।
म त अचम्मै परेँ, यो त कस्तो चिज रहेछ भने मलाई थाहा थिएन त्यतिमा बिक्री हुन्छ भन्ने कुरो। त्यो त्यस्तो मैले पत्रकारिता गर्न सुरु गर्दाखेरिका यी अनुभवहरू हुन्।
जस्तो 44 सालमा चाहिँ यहाँले कार्टुन प्रदर्शन पनि गर्नुभयो पञ्चायतको विरुद्धमा, कार्टुन यो के भन्छ कार्टुन जुलुस प्रदर्शन गर्नु, त्यसको उद्देश्य चाहिँ के थियो नि?
हाम्रो साथी एकजना कर्णबहादुर कार्की, अहिले
अलिक छोटोमा, हामीसँग समय एकदमै कम हुन्छ है,
कर्णबहादुर कार्की अहिले पाल्पामा हुनुहुन्छ, दैनिक लुम्बिनीको सम्पादक। उहाँ चाहिँ अलिकति एग्रेसिभ रूपमा चाहिँ केही गर्नुपर्छ हम गर्ने स्वभावको मान्छे। ल दाइ कार्टुनको चाहिँ जुलुस निकाल्नु पऱ्यो भनेर हामी प्ले कार्डमा कार्टुनहरू टाँस्यौँ पञ्चायती व्यवस्थाको विरुद्ध। कमसेकम 20-25वटा कार्टुन होला।
खुब चर्चा पायो।
खुब चर्चा पायो भने अब अहिलेसम्म काठमाडौँदेखि विराटनगर कहीँ पनि अधिराज्यमा मैले पनि कहीँ पनि थाहा छैन, दिल्ली वासिङटनमै पनि इतिहास हो नि त।
होइन, त्यो एउटा इतिहासै छ, त्यो नौलो काम थियो त्यो त्यति बेला।
हो त्यो अवस्थामा हजुर
अनि त्यति नै बेला जस्तो यहाँले 44 सालबाट पत्रकारितामा प्रवेश गर्नुभयो समालोचना दैनिक पत्रिकाबाट, त्यति बेला कस्तो थियो पत्रकारिताको अवस्था? किनभने त्योभन्दा अगाडि त यहाँले लेखहरू, कृतिहरू, रचनाहरू लेख्नुहुन्थ्यो, पत्रकारको रूपमा त समालोचनाबाट प्रवेश गर्नुभयो। कस्तो थियो त्यति बेलाको अवस्था? लेख्न कति सजिलो थियो? एउटा सर्भाइभ गर्न सक्ने अवस्था कस्तो थियो?
हामीले यो काङ्ग्रेस कम्युनिस्टहरूलाई प्रतिबन्धित नेपाली काङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टी भनेर लेख्थ्यौँ। त्यो समालोचना दैनिकमा रामचन्द्र भट्टराई अनि कर्णबहादुर कार्की, शशि पौडेल अहिले जर्मनीतिर कता भन्नुहुन्छ, तिनैजना प्रजातन्त्रवादी मान्छे, लोकतन्त्रवादी मान्छे, पञ्चायत विरोधी मान्छे। त्यस हुनाले त्यहाँ लेख्न नपाउने भन्ने त कुरै भएन।
तर म आफै आत्मनियन्त्रण गरेर लेख्नु पर्थ्यो, किन भन्दाखेरि प्रशासन पनि त थियो नि, उहाँहरूले त लेख्न छुट दिनुभएको थियो जति थिएन थिएन थिएन।
ए कुनै रोकटोक थिएन, यति लेख हामीलाई भोलि गाह्रो पर्छ केही थिएन।
एक फेर के भएको छ भन्नुहुन्छ भने एउटा समाचारले गर्दाखेरि त्यो पत्रिका बाहिर लैजानु पाइएन, त्यस दिन 700 छापिएको रहेछ, बाहिर लैजान पाइएन र 700 प्रति हामी जलाइदिएका छौँ है। त्यो समालोचना नै हो कि दैनिक लुम्बिनी सुरु भएपछि हो, दैनिक लुम्बिनी सुरु भएपछि हो, त्यो चाहिँ सम्झना छ।
भनेपछि त्यति बेला सबै प्रजातन्त्र पक्षधरका थिए।
थिए हामी हाम्रो टिममा।
अनि फेरि त्यो प्रजातन्त्र पक्षधरको एउटा के भन्छ समाचार पत्रिका यहाँले चटक्क छाडेर फेरि पञ्चायती समर्थक जस्तो शरदचन्द्र शाह भयो, कृष्णराज पाण्डे भयो, उहाँहरूले सञ्चालन गरेको यो लुम्बिनी दूत, विचार दैनिक, यसमा प्रवेश गर्नुको कारण चाहिँ के थियो?
मूलत समालोचनामा साथी साथीहरूमा कुरो मिलेन, छुट्टियो सबै, कोही शशीजी जर्मनतिर जानुभयो, बन्द भयो।
ए भनेपछि त्यो बन्द भयो। ए
बन्द भइसकेपछि अब भुखा भजन नहो एक पाला भन्छ नि, लेली आफ्नै कण्ठी माला भनेर भोकै त बाँच्न सकिन्न के अरे। हेर्नुहोस्, प्रतिगामी वा अग्रगामीका परिभाषाहरू पनि महाभारतको सञ्जय युधिष्ठिर कहाँ बसिया छ, युधिष्ठिर कहाँ नै उस कहाँ धृतराष्ट्र कहाँ, धृतराष्ट्र भन्ने त प्रतिगामी हो नि त, विरोधी हो नि अग्रगामी पाण्डवहरूको, उस कहाँ बस्छ र धृतराष्ट्रले सञ्जयलाई सोध्छ महाभारतमा उहाँ कुरुक्षेत्रमा के भइरहेको छ भनेर सोध्छ। पत्रकार भनेको कहाँ बस्न पर्छ भन्ने कुरा कुनै ठेगान हुँदैन। तपाईँको लागि नर्क र स्वर्ग बराबरी हो। तपाईँ पत्रकार हो भने तपाईँ नर्कमा पनि बस्नुपर्छ, स्वर्गमा पनि बस्नुपर्छ। तपाईँले नर्कको खबर नगर्ने, गर्नु पऱ्यो नि, झन् गर्नु पऱ्यो।
होइन, समाचार लेख्नु, समाचार यहाँले प्रकाशित गर्नु र एउटा त्यही पृष्ठ भूमिका मानिसहरूको इसारामा समाचार लेख्नुमा फरक हुन्छ नि।
त्यस हुनाले
हामीले जस्तो के हुन्छ भने अब त्यति बेला यहाँले आफूलाई प्रजातन्त्रवादी भनेको नाताले अब पञ्चायत पृष्ठभूमिका त्यहाँ अब संरक्षक मान्नुहोस् न, त्यो पत्रिकाको संरक्षक भएको ठाउँमा बसेर समाचार लेख्नु कतिको यहाँलाई स्वतन्त्रता थियो र कति यहाँले जस्तो यहाँकै भाषामा चेतना फैलाउने, समाजलाई चेतनशील बनाउने भनेको पत्रकार हो, त्यो चाहिँ कतिको सम्भव भइरहेको थियो त्यो ठाउँमा बसेर?
अब पञ्चायती व्यवस्थाका ती हस्तीहरू जो राजाको दाहिने हात भनेर भनिन्थ्यो शरदचन्द्र शाहहरू, तिनीहरूको मूल उद्देश्य नै के हो त भन्दाखेरि राजतन्त्रलाई जय भन्ने, जनताको टाउकामा टेक्ने, त्यही नै हो। त्यस हुनाले लेख्ने स्वतन्त्रता भनेको जयको स्वतन्त्रता थियो। जनतालाई सचेत गराएर अब यो सामन्तवाद अनि प्रगतिवाद यिनीहरूको बारेमा लेख्ने स्वतन्त्रता चाहिँ थिएन, गाह्रो थियो नि।
गाह्रो थियो त्यहाँ, जनताको समाज र जनताको बारेमा लेख्न पाइन्थेन।
त्यहीँ बसेको छु, सम्बन्धित मान्छेसँग 7 दिनसम्म नबोली नबोली पनि बस्नु पर्थ्यो, झगडा परेर सम्बन्धित त्यहाँबाट म हिँड्न पनि हिँडेको छैन, ल कसरी निकाल्दा रहेछ भन्छु, 7 दिनसम्म बोलीचाली पनि बन्द।
ए त्यो ए अन्तर्द्वन्द्व चाहिँ थियो, अन्तर्द्वन्द्व थियो।
हजुर, अन्तर्द्वन्द्व, भयङ्कर अन्तर्द्वन्द्व।
शरदचन्द्र शाह होइन, कृष्ण राज पाण्डे,
शरदचन्द्र शाहसँग त सोझै टच हुन्न त्यो कृष्ण पाण्डेसित लेख्ने विषयमा।
कृष्णराज पाण्डे ए माने लेख्ने विषयमा यो नलेख यहाँले, म यो लेख्छु भन्ने कुरोमा।
हो हो हो।
अहिलेलाई पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। यतिखेर हामीसँग हुनुहुन्छ बुटवलकै चर्चित वरिष्ठ व्यङ्ग्यकार पण्डित बाबुराम भट्टराई। भनेपछि त्यो अवस्थाबाट पनि यहाँहरू गुज्रिनुभयो। एउटा त्यो भनेपछि सकसपुर नै थियो त्यति बेला।
अब निरङ्कुशता यो सबभन्दा के हो भन्दाखेरि व्यक्ति भनेको के हो? हामीले व्यक्तिमा अभिउपसर्ग लगाएपछि अभिव्यक्ति हुन्छ। तपाईँ व्यक्ति हुनुको अर्थ केबाट बुझिन्छ त भन्दा तपाईँको अभिव्यक्तिबाट बुझिन्छ, तपाईँ मनुष्य हो भन्ने कुरो। सामन्तवादले अभिव्यक्ति नै थुनिदिन्थ्यो भनेपछि त तपाईँलाई मनुष्य नै मान्दैन थियो नि। त्यो अवस्था के?
होइन, फेरि त्यति नै बेला के थियो भने यहाँले त्यही पत्रिकामा बसेर विचार दैनिक जो शरदचन्द्र शाहको पत्रिका बनिदियो, त्यति बेला फेरि जस्तो आर्थिक विषयमा चाहिँ यहाँले लक्ष्मीप्रसादको छदम नामले लेख्नु परेको थियो, परराष्ट्रमा यो बृहस्पतिको नामले, त्यसै गरिकन व्यङ्गहरू गर्दाखेरि अष्टावक्र, यो अष्टावक्र भनेर छदम नामले, उनीहरूकै पत्रिकामा यो छदम नाम चाहिँ किन जनतालाई झुक्याउनु थियो कि या यहाँले आफैले आफूलाई लुकाउनलाई थियो?
कुरो के भन्दाखेरि अब कोही पनि अहिले मात्रै होइन, तत्कालीन अवस्थामा पनि लेखकहरू पञ्चायत समर्थक पत्रिकाहरूमा लेख्न त्यति रुचाउन्नथे प्रजातन्त्रवादीहरूले। अनि मैले चाहिँ एउटै व्यक्ति जहाँ पनि बाबुराम भट्टराई, जहाँ पनि बाबुराम भट्टराई, परराष्ट्रमा पनि बाबुराम, अर्थमा पनि बाबुराम भट्टराई, राजनीतिमा पनि बाबुराम भट्टराई, जहाँ पनि एउटै नामले लेखेको त राम्रो भएन के अरे। जनतालाई विभिन्न स्वादका पढे भनेदेखि हामी फरक मान्छे हुन् भन्ने पाराले जब कि
फरक फरक मान्छे हुन् भनेर, फरक विचार आउँदैछ भन्ने हिसाबले पार।
अब विषय पनि फरक भए त्यस हुनाले।
त्यस पछाडि यहाँ 2046 सालमा दैनिक लुम्बिनी, त्यसमा सम्पादकको हैसियतमा काम गर्न सुरु गर्नुभयो। कतिको सहिलो थियो, त्यस पछाडि कतिको खुकुलो भयो?
अनि त्यसपछि त धेरै खुकुलो नि, धेरै खुकुलो नि, साथीहरूसँग कुरो मिल्ने साथीहरू होइन, जेलै जाऊँ भने सँगै जाऊँ लौ भन्ने साथीहरू भएपछि
साथीहरूले बाहिर बसेका साथीहरूले यहाँलाई पत्याए
त्यतिखेर दैनिक लुम्बिनीले त ढुङ्गी पिट्या नि त, यहाँको पत्रकारितामा त कोसे ढुङ्गै हो। त्यसरी चाहिँ हामीले काम गरे हो। हेर्नुहोस्,
हो नि, यहाँहरू त जस्तो अग्रज हुनुहुन्छ नि यो ठाउँको, अनि यहाँहरूकै एउटा नेतृत्वमा रहेका पत्रकारहरूले त्यसरी गर्दाखेरि यहाँलाई कतिको जिम्मेवारी बोध हुन्छ कि हामीले केही कमी कमजोरी गऱ्यौँ कि भनेर?
ओहो पीडा त पीडा हुन्छ। कुनै कुनै साथीहरूले पत्रकारहरूले अब एक फेर कस्तो भयो भने त्यो रामप्रसाद खनाल पछि गएर पत्रकार बन्यो के अरे, त्यो पहिले त हकरमा राख्या हो। अनि यहाँ डाक्टर काशीराज गेवालीसँग गएर 10,000 रुपियाँ मागेछ। अनि उनले किन दिने, पत्रकार भन्दैन पैसा बाँड्नु वर्षा त हुँदैन, डाक्टर नाक कान घाँटी विशेषज्ञ हुन्। अनि उनले म र ऋषि भूषालजीसँग भने यसो यसो गर्यो भन्नु। उसले के गरेछ भन्दाखेरि त्यो डाक्टर काशीराज गेवाली भन्ने मान्छे वाइघात कुनै काम नलाग्ने, केही जानेको छैन, त्यहाँ उपचार गराएको मान्छे कसैले पनि सन्चो भयो भनेर भनेका छैनन् भन्छ। हेर्नुहोस्, अब डाक्टर गएर उपचार गराएर सन्चो भइसकेपछि पत्रकार कहाँ गएर म सन्चो भएँ भन्छ कसैले? भन्दैन। अनि उसले 10,000 रुपियाँ दिएन, नदिएपछि काशीराज गेवाली वाइघात हो। यस्ता पनि पत्रकार छन्, हेर्नुहोस्, छन्, थिए पनि, थिए, छन् पनि, अहिले पनि छन् ठाउँ ठाउँमा।
झन् जस्तो हिजोको दिनमा त्यो एकजना उदाहरण थियो भनेपछि यति बेला कुन रूपमा छन्
अहिले त्यति देखिन सकेका छन्। पत्रकारहरूमा पनि दुवै किसिमका सज्जन, असल समाजलाई राम्रो बाटो लैजानुपर्छ, यो देशको हामी चौथो अङ्ग हौँ, तिनीहरूले संवैधानिक व्यवस्था नगरे पनि हामी चौथो अङ्ग त हौँ नि, हामीले कलम लिएर बसेका छौँ भन्ने पत्रकारहरू पनि छन्। कोही प्रतिगामी दिशातिर जाने अनि के पैसा कमाउने अनि मोज मजा गर्ने आटुट लाटुट गर्ने त्यो टाइपका पनि छन्। समाज जस्तो छ त्यस्तै हाम्रो पत्रकारिता जस्तो पनि छ, समाजमा पनि त्यही किसिमका मान्छेहरू पनि छन्। त्यस हुनाले अब धेरै जसो राम्रो मान्छेहरू छन्, त्यसले गर्दाखेरि चलेको छ पत्रकारिता धर्मलाई।
पत्रकारिताको धर्मलाई?
अन्यथा धेरै नराम्रो मान्छे हुने हो भनेदेखि त हामीलाई पिट्ने थियो। हेर्नुहोस्,
यहाँ त्यस्तो जोखिमबाट गुज्रिनु परेको छ कि छैन? लेखेको भरमा, व्यङ्ग्य गरेको भरमा?
एक फेर म दैनिक जनसङ्घर्षको सम्पादक छँदाखेरि म दुब्लो पातलो मान्छे, मलाई सम्पादक हो भनेर पत्याउँदो रहन्छ गुन्डाले।
एकदम छोटोमा अब समय हामीसँग
अब मोटो घाटो हुन्छ सम्पादक भने त यत्र यत्र कुरा लेख्ने भन्ने सोध्दो रहेछ। बालकृष्ण चापागाईँ प्रधान सम्पादक हुनुहुन्थ्यो, उहाँ भागेर पाल्पातिर जानुभयो, म त्यहीँ अफिसमै बसेको छु। गुन्डो चाहिँ गाडी लिएर आउँछ, खै कहाँको सम्पादक भन्छ, सम्पादक त हुनुहुन्न भनिदिन्छु मैले। यसरी धन्य पिट्नबाट जोगिएको छु। ऊ भ्रममा परेको कारणले गर्दाखेरि, शारीरिक अवस्थाले गर्दा
ए खालि जिउको शारीरिक अवस्थाले गर्दा, त्यो दुब्लो भएकोले उनले नपतेर होइन भने दुलो पिठो बनाउँथ्यो त्यति बेला,
नपत्याएर हो, यो पिउन छिउन होला, छेउमा बसेको छ, यस्तो दुब्लो खान नपाए जस्तो यो के सम्पादक होला भन्ने उसले सोचेर जीवनदान पाएको।
जीवनदान पाउनुभयो। अन्तिम अब जस्तो यति बेला फ्रान्समा जुन घटना भयो नि एउटा व्यङ्ग्यकार कार्टुनिस्टमाथि, र यहाँ पनि कार्टुन पनि बनाउनुहुन्छ, कार्टुनिस्ट पनि हुनुहुन्छ र व्यङ्ग्यकार पनि हुनुहुन्छ, भनेपछि यहाँले त्यसलाई कसरी लिनुभएको छ? जबकि हाम्रो यहाँ सानोतिनो हमलाहरू, सानोतिनो आक्रमणहरूबाट हामी ठुल्ठुलो कुरो गर्छौँ, त्यहाँ त एउटा विकसित राष्ट्रमा त्यो अवस्था भएको छ, त्यसलाई के कुन रूपमा लिनुभएको छ?
अब त्यही त मान्छे जहाँ पनि जहाँ पनि मान्छे नै हुँदो रहेछ क्या। व्यङ्ग्य भनेको के हो भन्नुहुन्छ भने बाङ्गो तरिकाले कराँते हान्ने हो, त्यसले बढी चोट लाग्छ क्या, चोट त्यहाँ लाग्यो।
भनेपछि उसले धेरै जानेको रहेछ,
होइन, त्यहाँ मैले कार्टुन हेरेँ, त्यो कस्तो छ एउटा कार्टुन भन्नुहुन्छ भने प्रेमले ओठ उ गर्न थालेको छ, चुम्बन गर्न थालेको छ, त्यही बेला त्यो टोपी लगाएको पात्रले मुखै टोकिदिन्छ, त्यस्तो व्यङ्ग्य गरेको छ। त्यसले सम्पूर्ण इस्लामलाई उ गर्यो भन्ने तालिबान जस्ता अतिवादी शक्तिहरूले सोधिए। अतिवादी शक्तिहरूले त्यो काम गरेका पनि छन्, तर समग्र इस्लाम चाहिँ त्यो होइन। फेरि हेर्नुहोस्, त्यस हुनाले अलिकति गल्ती कार्टुनिस्टको पनि छ, सम्पूर्ण इस्लामलाई लैजानु हुँदैन,
समग्रमा गइदियो।
समग्रमा गरिदियो। र यिनीहरूले
के भने केही एउटा चिन्ह राखेर, सङ्केत राखेर गरिदिएको भए हुन्थ्यो, एउटा संस्था मात्रै हुन्थ्यो, सङ्गठन मात्रै हुन्थ्यो, उनले समग्रलाई गरिदिए।
हो हुन्थ्यो, हो हो हो। म त हेर्नुहोस् न, इस्लामिक दर्शनको 160 पृष्ठ अनुवाद गरेको छु राहुल साङ्कृत्यायनको, 160 पृष्ठ सबै इस्लामिक दर्शन सकिन। यति शाखाहरू, यति अचम्मको मान्छे पैगम्बर मोहम्मद, हत्तेरका गौतम बुद्ध जस्तै हुन्।
तर त्यसका अनुयायीहरूले
अनुयायी त जम्मै बुद्धका अनुयायी कुनै गतिला छन् हेर्नु त, उहाँ थाइल्यान्डमा कहाँ बलात्कार गरिदिए होइन, यस्ता यस्ता हुँदो रहेछ।
त्यस्ता यस्ता घटनाहरू त्यसले गर्दाखेरि धर्मलाई नै अप्ठ्यारो पारेको छ।
हो हो।
हस् त पण्डित बाबुराम भट्टराईज्यू, यहाँ आएर यो हाम्रो स्टुडियोसम्म पुगेर हिजोको पत्रकारिताको अवस्था र अहिले वर्तमान अवस्था र भोलिको अवस्थाको बारेमा जुन प्रकारका सान्दर्भिक कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि हेर्नुहोस्, अब बुटवलमा बस्ने मान्छे, अब केन्द्रबाट प्रकाशित हुने माने प्रसारित हुने टेलिभिजनबाट मूल्य दिएर अब एकजना पुरानो मान्छे हुनुहुन्छ भनेर जुन किसिमको मूल्य दिनुभयो, मेरा आफूले जानेका कुराहरू, सर्वज्ञ कोही हुँदैन, आफूले जानेका कुराहरू जे जति यो टिभी मार्फत राख्न पाएँ, त्यसको लागि एभी न्युज टेलिभिजनलाई।
हस्त दर्शकवृन्द, बुटवल स्थित होटल दियालोमा छायाङ्कन गरिएको यो अन्तर्क्रियामूलक कार्यक्रम यहाँलाई कस्तो लाग्यो? आफ्नो सल्लाह र सुझाव अवश्य पनि लेखी पठाउनुहोला। पुनः अर्को शुक्रबार राति 9:30 बजे नयाँ स्थानमा पुगी नयाँ पात्रसँगको अन्तरङ्ग कुराकानी लिएर आउने बाचा गर्दै आजलाई बिदा चाहन्छु। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।